आज हामी फतेपुरको आम्बासी हाइट भन्ने ठाउँमा यहाँ दाजुकोमा घुमघाम गर्न आउने सिलसिलामा एकछिन यता जङ्गल घुमौँ, रमाइलो हरियाली दृश्य हेरौँ भनेर हामी यहाँनिर आम्बासी हाइट भन्ने ठाउँमा आएका छौँ। हामी अब यो आम्बासी हाइटको माथिपट्टि अब यो जङ्गल जहाँ यहाँ पानीको ट्याङ्की रहेको छ, त्यो जङ्गलतिर चाहिँ हामी अब उकालो उकालो लाग्दैछौँ। रमाइलो वातावरण छ, सबैतिर हरियाली छ, सबैतिर राम्रो वातावरण छ। यस्तो हरियाली वातावरणमा घुम्न पाउँदा मन पनि एकदमै सफा फ्रेस हुन्छ। यहाँको वातावरण अत्यन्त राम्रो रमणीय छ। अब हामी यो आम्बासी हाइटमा यो खानेपानीको ट्याङ्की जहाँबाट यहाँका सबै गाउँघरमा खानेपानी वितरण गरिन्छ त्यस ठाउँमा अब हामी हेर्नको लागि भनेर जाँदैछौँ। अहिले हामी फेरि अलिकति माथि आइसकेका छौँ। यति उकालो हामी आइसक्यौँ। भाइ पनि यता उकालो चढ्दैछन्। हामी अब अगाडितिर लाग्दैछौँ। एकदम नै उकालो बाटो भएकोले गर्दाखेरि चढ्ने बानी नभएकोले गर्दा अलिक स्याहाँ स्याहाँ हुन थाल्यो। तैपनि हामी यहाँ खानेपानी वितरण गर्ने ठाउँ, यहाँ खानेपानीको ट्याङ्की भएतिर हामी आइपुगेका छौँ। यहाँबाट हामी आम्बासी गाउँ प्रष्ट देख्न सकिन्छ। त्रियुगा नदीको किनार पनि यहाँबाट देख्न सकिन्छ। हामी यहाँ अहिले खानेपानी वितरण गर्ने खानेपानीको ट्याङ्की भएको ठाउँमा तपेश्वरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको आयोजना बेलका नगरपालिका वडा नम्बर 1 उदयपुर भन्ने ठाउँमा हामी आएका छौँ। यहाँबाट चाहिँ सबै यता आम्बासीतिर र वरपरका गाउँघरमा सफा स्वच्छ पिउने पानी उपलब्ध गराइन्छ। यो ठाउँमा आएका छौँ। एकदम नै रमणीय वातावरण छ। यो ठाउँ चाहिँ गाउँभन्दा धेरै अग्लो ठाउँमा रहेको कारणले गर्दा यो ट्याङ्कीलाई धेरै अग्लो उचाइमा राख्नुपर्ने आवश्यकता रहेन, किनकि यहाँबाट खानेपानी सजिलैसँग वितरण हुने रहेछ। वरिपरि हामी देख्न सक्छौँ यहाँनिर हरियाली। दाजु, यो के हो दाजु? यो
धमिराले उठाएको माटो।
यो धमिराले उठाएको माटो हो। अनि यसमा दाजु यो के यसभित्र यो फुटाएर हेर्दाखेरि कहिलेकाहीँ हजुर हजुर, सेतो धमिराले उठाएको यो माटो है।
त्यो सेतो धमिरा हुँदैन?
कस्तो मजाको छ, घर जस्तो अग्लो उठाइरहेछ यिनीहरूले
कमिलाले नै
कमिलाले।
अनि त्यो पानीले
अब हामी फेरि अर्को डाँडातिर लाग्दैछौँ अहिले। अब अर्को डाँडातर्फ हामी जाँदैछौँ। हामी त्यहाँका पनि रमणीय दृश्यहरू हेर्नेछौँ।